सुदूरपश्चिमका पहाडी जिल्लाहरुमा वन विनाश ठूलो समस्या बनेको छ, जसका कारण डडेल्धुरा लगायतका विभिन्न जिल्लाहरुमा रहेका पानीको मुहान सुक्न थालेको छ। यसले खानेपानीको समस्या बढाएको छ। डडेल्धुराको उग्रतारा मन्दिरमा आपूर्ति हुँदै आएको खानेपानी योजनाको मुहानमा पानीको सतह कम भएको छ। यसले मन्दिर परिसरमा खानेपानीको हाहाकार सुरु भएको छ। समस्या समाधानका लागि मन्दिर परिसरमै रहेको डिप बोरिङमा पनि पानी आउन बन्द भएको छ।
मुहानमा पनि पानी कम भएको अवस्था छ। मुहान अलि यो खडेरीको कारणले मुहान सुकेको छ। यो लगभग 20-25 दिन भइसक्यो।
उग्रतारा मन्दिरमा विवाह, व्रतबन्ध लगायतका धार्मिक कार्य गर्न आउनेहरू समस्यामा पर्ने गरेका छन्।
यो डडेल्धुरा जिल्लाकै सबभन्दा ठुलो शक्तिपीठ हो। यहाँ यसो हेर्दाखेरि दिनदिनै व्रतबन्धन गर्ने, बिहा गर्ने मान्छेहरूको घुइँचो लागेको हुन्छ, तर खानेपानीको चाहिँ समस्या रहेछ।
अब यहाँ भान्जीको बिहाको लागि हिजो मैले रसिद काटेर पानी सानी व्यवस्था राम्रो होला भनेर आइयो। अब यहाँ पानी पनि छैन।
मन्दिर परिसरमा करिब 50 लाख रुपैयाँ खर्च गरेर डिपो बोरिङ निर्माण गरिएको थियो, तर एक वर्षमै पानी आउन छाडेको छ। यस क्षेत्रमा वन विनाश बढेकाले पानीका मुहानहरू सुक्न थालेको जानकारहरू बताउँछन्। खानेपानीको समस्या जटिल हुन सक्ने कतिपयको ठम्माइ छ। डडेल्धुराबाट टिभी जर्नलिस्ट उत्तर विष्टको रिपोर्ट।